दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले यो श्रीमद्भगवद् गीता अध्याय 4 को हामीले अघिल्लो अङ्कमा अध्याय 4 9औं श्लोकसम्म गऱ्यौँ। यो जन्म कर्म च मे दिव्यमेवं यो वेत्ति तत्त्वत भन्ने, र यसमा हाम्रो श्रद्धेय सुप्रभात बस्नेतज्यूले चाहिँ उहाँले सरल तरिकाले सहज तरिकाले हामीलाई बुझाइदिइरहनु भएको छ। सर्वप्रथम कार्यक्रममा स्वागत छ सुप्रभात सर, हरिओम।
धन्यवाद, हरिओम नारायण सर।
अब हामी 10औं श्लोकमा जाउँ है।
हुन्छ।
यो जुन वितराग भय क्रोधा मन्मया मामुपाश्रित भयो ज्ञान तपसा पुता श्रीमद मावगात, यो यसमा संस्कृतलाई चाहिँ यसलाई हजुरहरूले बुझिदिनु होला। हामी संस्कृतका विज्ञ होइन, अझै म त संस्कृतको विज्ञ नै होइन। राग भय क्रोध रहित ममा समर्पित ममा नै आश्रित ज्ञान रूप तपले पवित्र भएका धेरै भक्तहरू मेरै स्वरूपमा प्राप्त भएका छन्।
हिजो अध्याय 8, 9 भगवान कृष्णले कसरी अवतार लिएर उत्रिनु हुनुहुन्छ र अवतार लिनुको कारणहरू के के हो, के का लागि अवतार लिनुहुन्छ भन्ने कुराहरू हामीले गऱ्यौँ, हामीले चर्चा गऱ्यौँ हामीले। त्यसपछि भगवानले अवतार लिइसकेपछि कस्तो खालको उहाँको गुण स्वभाव कस्तो हुन्छ त भनेर भन्नुभयो। गुण स्वभाव भन्नाले उहाँको चाहिँ नि चैतन्य चिन्मय स्वभाव हुन्छ हैन। उहाँको चाहिँ नि हाम्रो जस्तो शारीरिक होइन, उहाँको दिव्य शरीर हुन्छ र उहाँको कर्म पनि दिव्य हुन्छ भनेर उहाँले भन्नुभयो। त्यस कारणले गर्दाखेरि अब त्यो दिव्य शरीर दिव्य कर्मलाई कसले बुझ्छ त? तत्त्वको रूपमा जसले बुझ्छ त्यसले मात्र जन्म र मरणबाट मुक्त पाउँछ भनेर भनेको छ है। र उहाँको र हाम्रो प्रकट्य वा जन्ममा के फरक छ भन्दाखेरि उहाँहरू जन्मनु हुँदैन, उहाँहरू प्रकट हुनुहुन्छ एउटा कुरो। र त्यसरी अवतार लिएर आउँदाखेरि उहाँहरू प्रकृतिलाई आफ्नो वशमा पारेर आउनुभएको हुन्छ। तर हामी जीव चाहिँ फेरि प्रकृतिको अधीनमा भएर हामी जन्मेको हुन्छौँ, नत्र हाम्रो जन्म नै हुन्थेन। प्रकृतिको अधीन भनेको अझ हामी मायामा छौँ हैन, प्रकृतिकै वशमा हामी छौँ। त्यही भएर त हाम्रो प्रारब्ध भयो, सञ्चित कर्म भयो, त्यसले त हामीलाई जन्माइरह्यो नि त। हो, त्यही हिसाबले फेरि अब यहाँ फेरि उहाँले त्यो स्वरूप, मेरो दिव्य स्वरूप, त्यो पहिलाकै कन्टिन्युटी, त्यो मेरो त्यो दिव्य स्वरूपलाई कसले चाहिँ नि प्राप्त गर्छ त, वा पहिला कसले प्राप्त गरिसके? उहाँले तिनी प्रमाण दिनुभयो, मेरो यो दिव्य शरीरले चाहिँ नि जो चाहिँ नि कामना रहित भएर, राग रहित भएर, भय रहित भएर, क्रोध रहित भएर मलाई अनन्य भावले मलाई प्रेमपूर्वक हैन ममा स्थित हुन्छ, मेरो स्वरूपमा स्थित हुन्छ। अब यहाँ अगाडिको के कुरा भन्नुभएको छ, तत्त्वले जसले मलाई जान्छ भने, तत्त्व भनेपछि जसले मेरो तत्त्वमा स्थित हुन्छ वा मेरोमै आश्रित हुन्छ, त्यो चाहिँ नि पवित्र भएर मेरै स्वरूपको प्राप्त गर्छ। यसमा चाहिँ नि अब फेरि हामी यही कुराहरू दोहोरियो। के कुराहरू दोहोरियो भन्दाखेरि कामना रहित हुनु पर्यो, क्रोध रहित हुनु पर्यो, भय रहित हुनु पर्यो र ममा अनन्यपूर्वक मेरो मैमा स्थित हुनु पर्यो। अब मैमा स्थित कसरी हुने त? अब अनेक विधिहरू छ मैमा स्थित हुने विधिहरू, जप छ, ध्यान छ, सेवा छ हैन। यी विभिन्न जति पनि हामीले सिक्दै आएका छौँ, हामीले अब नयाँ कुरा सिक्नु पनि केही छैन। जति पनि गुरुबाट प्राप्त भएका चाहिँ नि ज्ञान छ, त्यही ज्ञान नै हामीमा लागू गर्यो भने त्यही नै पर्याप्त छ। त्यही ज्ञानलाई हामीले आफ्नो दैनिक क्रियाकलापमा साधनायुक्त भएर उहाँले अनन्य, अनन्य भन्ने शब्द चाहिँ नि एकदमै छ। यो मनमया भनेको चाहिँ नि अनन्य प्रभु भनेको ऊ बाहेक मलाई केही चाहिँदैन। तिनवटा कुरो हामीले पटक पटक भनेको छ, ऊ बाहेक मलाई केही चाहिँदैन, अनि मेरो भन्ने यो संसारमा केही छैन र मेरो लागि केही पनि गर्नु पर्दैन। यी तिनवटा कुरा भएपछि अनन्य हुन्छ, अनन्य प्रेम भन्ने हुन्छ। हो, त्यो अनन्य प्रेममा हामी स्थित भयौँ भने वा उनकोमा हामी आश्रित भयौँ भने अनन्य प्रेमद्वारा, त्यसपछि हामीले चाहिँ के त ईश्वरलाई हामीले पाउन सक्छौँ, उहाँलाई तत्त्वले जान्न सक्छौँ। र पहिला पनि त्यसरी धेरैजनाले चाहिँ नि मेरो स्वरूपलाई प्राप्त गरिसके भनेर भन्नुभयो यसमा, यो श्लोकमा।
अब यसैलाई अघि बढाउँ अनि त्यसपछि हामी यसमा फेरि सत्सङ्ग गर्दै गर्छौँ। 11औं नम्बरको श्लोकमा रहेको छ, हे कुन्ती नन्दन, जो जसरी मलाई अनुसरण गर्छन् उसै गरी म उनीहरूलाई शरण लिन्छु, किनभने मानिसहरू सबै किसिमले मेरो बाटोलाई अनुसरण गर्छन्।
कस्तो राम्रो छ यो है। अब मलाई जुन तरिकाले मलाई भजन गर्छन्, जुन तरिकाले मलाई चाहिँ नि स्मरण गर्छन्, म त्यही तरिकाले चाहिँ नि म उसलाई पनि स्मरण गर्छु होइन। तर सबैजनाले मेरै स्मरण गरेको हुन्छ भन्नुभयो यसमा। अब यसको अर्थ के हो त? मान्छेले विभिन्न तरिकाले चाहिँ नि देवताहरूको चाहिँ नि स्मरण गरेको हुन्छ। गर्न त खास गर्न त के हो, उहाँले आनन्दै खोजेको हो, खुसी नै खोजेको हो होइन। तर कहाँ खोज्नु भयो त? अनन्यमा खोज्नु भएन, उहाँले खण्ड खण्डमा खोज्नु भयो। त्यो खोज्छ तर खोज्न चाहिँ मेरै लागि खोजेको हो होइन। तर जसले मलाई मात्र खोज्छ, जसले चाहिँ अनन्यपूर्वक, जसले मलाई मात्र भजन गर्छ, जसले मेरो मात्र स्मरण गर्छ हो, त्यसले चाहिँ मलाई नै प्राप्त गर्छ होइन भनेर भन्नुभयो। र अब अहिले पनि हामीले देखिन्छौँ नि होइन, चाहिँ नि हामीले यो संसारमा भगवान कृष्णको स्मरण गर्छु भनेर, ईश्वरको स्मरण गर्छु भनेर होइन, मलाई चाहिँ नि लौकिक सुख दे भनेर भन्ने मान्छे धेरै भेटिन्छ।
हजुर।
अब हामी पनि भनिरहेका छौँ होला कहीँ न कहीँ, कतै न कतै अलमोस्ट होइन।
अलमोस्ट अलमोस्ट।
हामीले मात्र फेरि दिव्य भनेर आफूले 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 भन्न मिल्दैन, यो सबै साधकहरूको समस्या नै हो होइन। चाहिँ एउटा आश्रम खोलेकाहरूले मेरो आश्रम ठुलो होस्, मेरो आश्रममा चाहिँ राम्रो होस्, मान्छे आउन्, यो आउन्, यान त्यान भन्ने कुराहरूको भित्री काहीँ न काहीँ त्यो वासना रहेको हुन्छ। वा लौकिक अवस्थामा पनि मलाई धन चाहियो, पुत्र चाहियो, मेरो परिवार राम्रो होस्, मेरो व्यापार राम्रो होस् भनेर भगवान कृष्णलाई आराधना गरिन्छ वा अन्य देवताहरूलाई पनि आराधना गरेको पाइएको छ होइन। म जस्तो तरिकाले मलाई भजन गर्छ, भज्छ, म उसलाई त्यस्तै तरिकाले म उसलाई भज्छु वा म त्यस्तै तरिकाको मैले उसलाई पनि जे दिनुपर्ने म त्यही दिन्छु भनेर भन्नुभयो है। त्यस कारणले गर्दाखेरि तपाईँ कुनै पनि ठाउँमा जानुभयो भनेदेखि होइन, के कुराहरू आवश्यक छ भने भगवान्को स्मरण गर, सङ्कल्प गर भनेर भनिन्छ। वा अहिले कति कति चाहिँ शक्तिपीठहरूमा गएर चाहिँ होइन बलि प्रथा गर्यो वा बलि दियो भनेदेखि चाहिँ त्यो कामना इच्छा पुरा हुन्छ भनेर पनि भनिएको छ।
तन्त्र मन्त्र।
यो माथिसँग हजुर होइन, यो माथिसँग तन्त्र मन्त्र, यो माथिसँग के जोड्यो भने माथि चाहिँ के, यो माथिमा के भने चाहिँ जो चाहिँ कामना रहित भएर, भय रहित भएर, क्रोध रहित भएर ममा आश्रित हुन्छ, तिनीहरूलाई चाहिँ जन्म मृत्युको चक्रबाट छुटकारा पाउँछन् वा मेरो स्वरूपको प्राप्त गर्छ।
तन्त्र मन्त्र।
तर गरेन भने के हुन्छ त फेरि? मेरोमा मात्र आश्रित नभइकन वा कामना रहित नभइकन गऱ्यो भने के हुन्छ भन्दाखेरि, यदि कामना उसले राखेर गऱ्यो भने पनि म कामना पुरा गरिदिन्छु, जस्तो भावले मलाई स्मरण गर्छ, जस्तो भावले मलाई सम्झिन्छ, म उसलाई त्यही त्यही दिन्छु। तर समस्या के छ त फेरि? लौकिक चिज राखेर, कामना राखेर हामीले ईश्वरको स्मरण गर्दाखेरि त्यो पूर्ति त हुन्छ, त्यो क्षणिक भयो, के समयको लागि त्यसले हामीलाई त आनन्द प्रदान गर्छ मैले भनेको कुराहरू, तर त्यो क्षणिक भएको कारणले गर्दाखेरि त्यसले फेरि चाहिँ हामीलाई दुःखै पाउँछ वा दुःखै दिन्छ, त्यो नष्ट हुन्छ नि त। जुन चिज प्राप्त हुन्छ लौकिक चिजमा, त्यसको चाहिँ फेरि प्राप्त भएको चिज अप्राप्त पनि हुन्छ फेरि, वा त्यसको नष्ट भएर जान्छ केही समयपछि।
सही।
तर जसले मेरो स्मरण गर्छ, जसले चाहिँ नि मलाई मात्र स्मरण गर्छ भनेदेखि उसले फेरि चाहिँ अनन्तको सुख आनन्द जुन पाउनु पर्ने चिज हो तत्त्वबाट दुःख निवृत्ति, पूर्ण रूपमा दुःख निवृत्ति हुन्छ। यो चाहिँ सबैमा लागू हुने। आज पनि त्यही देखेको छ कि ईश्वरको स्मरण गरेर हामीले अझ पनि खोजेको चाहिँ भौतिक सुखै खोजेको छ। त्यस कारणले अस्ति एकजना राम्रै साधक हुनुहुन्छ उहाँ, बोधानन्द भन्ने, बोधानन्द उहाँ ठुलो व्यापारी पनि हुनुहुन्छ, सीतापाइलामा बस्नुहुन्छ होइन। साँच्चीकै ईश्वर खोजेको हो त भन्नुहुन्थ्यो क्या। वास्तवमा साँच्चीकै ईश्वर खोज्न मान्छेलाई लगायो, भगवान्लाई लगायो भने मान्छे भाग्छ अरे क्या, म ईश्वर चाहिँदैन भन्छ।
सक्दैन अरे। अनि अस्ति एकजना चाहिँ वेदान्ती गुरु हुनुहुन्थ्यो होइन, उहाँले पनि मान्छेले मुक्ति चाहियो भनेर मुक्ति दिनु खोज्यो भने मान्छे चाहिँ भाग्छ अरे, उसले मुक्त चाहिएको हुँदैन। वास्तवमा मुक्तको आडमा, ईश्वरको आडमा उसले विभिन्न कुराहरू, अन्य अन्य कुराहरू नै खोजिरहेको हुन्छ, कामनै खोजेको हुन्छ, कामना पूर्ति गर्ने खोज्छ, रागै छ क्या मान्छे, एट्याचमेन्ट नै छ यो संसारप्रति, त्यही पुरा गर्न खोज्छ होइन।
सही
त्यस कारणले गर्दाखेरि जुन भक्तले, यहाँ भक्त भन्ने शब्द पनि यसमा अब अनन्य भन्ने शब्द आयो, अब अलिकति भक्तिको कुराहरू पनि अलिअलि आइरहेको छ यसमा होइन।
हो।
जो भक्तले चाहिँ जसरी भज्छ, जुन तरिकाले भज्छ, मैले उसी प्रकार चाहिँ मैले उसलाई चाहिँ नि मार्गको अनुसरण गर्छु, उसलाई त्यही कुरा दिन्छु जे कुराहरू उसले खोजेको छ। त्यस कारण हामीले खोज्न जहिले पनि हामीले मुक्ति नै खोज्ने हो, खोज्न चाहिँ ईश्वरै पाउन खोज्ने हो, अन्यलाई गौण राख्ने हो, त्यो गर्नलाई गाह्रो छ।
अब 12 नम्बरको श्लोकमा जाउँ है।
हजुर हजुर हजुर।
अब कर्महरूको सिद्धि चाहने मान्छे देवताहरूको भक्ति गर्छन्। निश्चय यो धरतीमा कामले पैदा हुने सफलता चाँडै हुन्छ।
त्यति छ नि त। काङ्क्षात कर्मणाम सिद्धिम जयन्ते इह देवता क्षिप्रम हि मानुष्य लोके सिद्धि भवति कर्मजा।
कर्मजा।
अब यो लोकमा चाहिँ नि मान्छेहरूले चाहिँ नि कामनाहरूको हामीले अघिल्लो श्लोकसँग मिल्छ अब होइन, मलाई जस्तो जस्तो भावले मलाई पूजा गर्छ त्यस्तो त्यस्तै भाव म उसलाई दिन्छु भनेर भन्नुको अर्थ के हो भनेदेखि अनन्त जसले जे भाव गरे उसले मेरै अनुसरण गरेको भनेर आखिर त त्यही चैतन्यकै रूपमा ऊ खेल्न खोजेको त हो त। तर मात्र के हो त, चैतन्यको चाहिँ अपरा शक्ति र पराशक्ति, पराविद्या र अपराविद्या कुनमा चाहिँ उसको ध्यान छ भन्ने कुरो हो। अपरा भनेको जड हो, उसलाई कामना भनेको जड प्रकृतिमा कुरा हो होइन। हो, अब जसले चाहिँ कामनाहरू राखेर स्मरण, भगवानको स्मरण गर्छ वा त्यो प्राप्तिको लागि उसले त्यो खोज्छ भने उसले चाहिँ देवताहरूको पूजा गर्छ होइन। र त्यस्तोले जसले चाहिँ कामना राखेर देवताहरूको पूजा गर्छ त्यसको सिद्धि चाँडै पनि हुन्छ भनेको छ। यो सही कुरो हो। अब तपाईँलाई ईश्वर खोज्नतिर लिएर जानुहोस्, त्यो गाह्रो छ। ईश्वर कहिले हुने हो, मुक्त भएको पनि थाहा हुन, मुक्त भएको कि नभएको हो। तर तपाईँले चाहिँ मेरो व्यापार राम्रो होस् भनेर कुनै शक्तिपीठमा सङ्कल्प गरेर त्यो गर्नुहोस् भने व्यापार बढेको देखिन्छ, पैसा आएको देखिन्छ, त्यो बाहिर सबै कुरो देखिन्छ, त्यो कामना पुरा भएको पनि देखिन्छ, त्यो चाँडो पनि हुन्छ भनेर भनेको छ फेरि त्यो होइन। त्यो देवताहरू किन सृजना गरे त? देवता अस्ति पनि हामीले कुराकानी गऱ्यौँ होइन। यो जस्तै प्रजापति ब्रह्माले हामीले सृष्टि गर्दा कर्तव्य कर्मसँग सृष्टि गर्यो। देवताहरू भनेको चाहिँ नि हाम्रो यो प्रकृति, यो संसार सृष्टि गर्नको लागि, रचना गर्नको लागि वा सञ्चालन गर्नको लागि रचेका देवताहरू हुन् उहाँहरू त्यो शक्तिहरू हुन्। हो, त्यो शक्तिमा हामीले तपाईँ कर्मकाण्ड, वेदको दुईटा काण्ड छ होइन, एक तिनवटा छ, एउटा कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड भनेर भनिएको छ होइन। कर्मकाण्डको निश्चित विधिहरूबाट हामीले तन्त्र मन्त्रबाट होस् वा जेबाट होस् होइन, त्यो निश्चित विधिबाट हामीले देवताहरूलाई पुकारेर हाम्रो कामना इच्छा पुरा गर्दै भने त्यो गरिदिन्छ, त्यो भएको छ होइन। त्यही भएर यो भाकलको पनि भाकल गरेर हामीले चाहिँ यो होइन खसी के अरे सरी चाहिँ नि यो पशुहरूलाई बलि दिइन्छ नि होइन, त्यो बलि दिने पनि त्यही सङ्कल्प, त्यही देवताहरूलाई खुसी पारेर आफ्नो कामना पुरा गर्नले हो।
हो।
त्यस कारण जति पनि बलि दिएका छन् त्यो कामना पुरा भएपछि पहिला चाहिँ भाकल गरे हुन्छ होइन, यो सङ्कल्प पुरा गरिदिनुहोस् अनि तपाईँलाई म भाकल गर्छु अनि यो कुरा दिन्छु चढाउँछु भनेर भनेको हुन्छ। त्यो पुरा भइसकेपछि अनि भाकलको लागि बलि दिने। अब अहिले त नरिवल दिने चलन छ, त्यो राम्रो सत्वगुणको कुराहरू वा घन्टीहरू चढाउने मठ मन्दिरमा। र अर्को अझ सत्वगुणको कुरा आएको छ भने कहीँ गएर चाहिँ नि होइन प्रसाद भण्डाराहरू लगाउने, खानाहरू खुवाउने होइन, त्यस्तो कामहरू पनि गरिन्छ। त्यस कारण सकाम कर्मको लागि जति पनि हामीले क्रियाकलापहरू गरिन्छ देवताहरूलाई पूजन यज्ञ गरेर होइन, त्यो पनि के हुन्छ त फेरि पुरा हुन्छ। तर जसले पनि मेरै मात्र चाहिँ नि उ गरेको छ त, मलाई मात्र पूजा गर्छ, मलाई मात्र स्मरण गर्छ, मेरै मात्र भक्ति गर्छ होइन, व्यवसायित्मिका बुद्धि एकमा मात्र रमेको छ भने उसले फेरि मलाई मात्र प्राप्त गर्छ।
प्राप्ति।
त्यस कारण अहिले भगवान कृष्णले यो श्लोक किन भन्नु पायो होला त?
किन यो भन्नुको तात्पर्य के भने, हेर है, तिमीहरूको हातमा दुइटै लड्डु छ, तिमीहरूले संसार पनि पाउँछौ, संसार पाउँदैन भनेको छैन। तिमीहरूले चाहेको कामनाहरू जे छ त्यो पनि प्राप्त हुन्छ, त्यो सुविधा दिनुभएको छ। तर मात्र के छ, त्यो अनित्य छ, त्यति त फरक हो। नभए त्यति राख्दैन भन्दा यो संसारको सृष्टि पनि हुन्थेन त। संसार आज यो युगमा आउँदै हुन्थेन, आज रकेट युग भन्दा पनि अब एआई युग भनौँ अब अझ होइन, यो एआईको युगमा पनि आउँथेन त फेरि, यदि त्यस्तो नभएको भए त फेरि है। संसारलाई चलाउनको लागि, सृष्टिलाई चलाउनको लागि पनि सायद यो आवश्यक थियो होला क्या। खालि जड थियो, यो नराम्रो छ, दुःखै छ, यो हुँदै हुँदैन मात्र भनेको नेगेटिभ मात्र भयो मात्र हुन्थ्यो, संसार सृष्टि हुन्थेन नि त नि। ए, संसारमा पनि के रमाइलो चिजहरू हालिदिएको छ, संसार पनि पुरा हुन्छ, पूर्ति हुन्छ, संसार पनि सुखै छ, आनन्दै छ, तर मात्र के छ, क्षणिक छ क्या, त्यति मात्र फरक त नहो। सबभन्दा ठुलो सुख आनन्द त होइन आफ्नो प्रियतम परिवारसँगै बसेर सफलतापूर्वक सबै कुराहरू भएको, त्यो पनि एकदम राम्रो, रसै रसपूर्ण छ अरे त्यो होइन। तर के छ त्यो अनित्य छ, कतिखेर दुःख आइपर्छ थाहा छैन। हो, त्यो दुःखलाई चाहिँ नि रेडी भएर चाहिँ सहन सक्ने होइन धैर्यता क्षमता छ भने त फेरि ठिक छ, संसार पनि राम्रो छ। भगवान कृष्णले यहाँ भन्नुभएको के छ त भन्दाखेरि, जो मनुष्य चाहिँ नि कामना राखेर देवताहरूको पूजा एजा गरेर आफ्नो कामनाहरू पूजा गर्नु खोज्छन्, त्यो पनि उसको पुरा हुन्छ, वा त्यो के छ अझ त्यो चाँडै पुरा हुन्छ, चाँडो नै पुरा हुन्छ, फेरि चाँडो नै त्यो हरेर लिएर जान्छ फेरि।
जस्तो हिजो मात्रै एकजना के अरे दिव्यपुरी हेर्ने साधक हुनुहुन्छ विमल घरती मगर, उहाँ चाहिँ दुबईमा बस्नुहुन्छ होइन। अनि उहाँको पिताजी पनि एकदम साधु हुनुहुँदो रहेछ। अनि उहाँले नम्बर दिनुभएको थियो, नेपालगञ्जमा बस्नुहुँदो रहेछ होइन, मलाई नम्बर दिनुभएको थियो यो अब यसैमा प्रसङ्गमा आएको भएर। अनि उहाँ गृहस्थी, तर 45 सालमा उहाँले छोड्नुभयो गृहस्थी छोडेर, अनि 4-5 किलोमिटर उतापट्टि कुटी बनाएर बस्नु भएको छ अरे होइन, 45 सालदेखि हेर्नु। यो हाम्रो देवघाटकै एकजना गुरुसँग दीक्षा लिनुभएको भन्नुभयो रहेछ। तर उहाँसँग हिजो आधी घन्टा कुरा गर्दाखेरि यो मकै कुरामा आउँदाखेरि क्या, बाबु यति गाह्रो छ, यति गाह्रो छ भनेर उहाँले, अनि मलाई झसङ्ग आयो, हजुरलाई पनि त्यहाँ एकपटक गाडीमा नेपालगञ्ज हजुर र म जानुपर्ने भन्ने पनि त्यो बेलामा भाव आएको थियो क्या। उहाँ जस्तो महापुरुष 70 वर्षको मान्छे हुनुहुँदो रहेछ, एकान्तमा बस्ने, अनि 11 बजेदेखि 2 बजीसम्म मात्रै फोन खोल्ने, अनि पुरै जप ध्यान चिन्तन मन्थन अनि अन्तर्मुखी नै हुनुपर्छ।
ओहो, कस्तो
तर गुरुभन्दा उहाँ जेठो हुनुहुँदो रहेछ, उहाँले जुन दीक्षा लिनुभयो, दीक्षा लिएको गुरुभन्दा पनि उहाँ जेठो, तर पनि उहाँ गुरुसँग सधैँ नजाने, आफै एकान्त साधना गर्ने हुनुहुँदो रहेछ होइन। अनि यो प्रसङ्गमा चाहिँ मको कुरामा, यो जुन भगवान कृष्णले म भन्नुभएको कुरामा चाहिँ कति साधुहरू वैरागीहरू जुन भेटिन्छ, 50औं वर्ष 60 वर्ष साधना गरेको साधुहरू पनि हो, त्यो रामको कृष्णको कुरा गर्नुहुन्छ, आत्माको कुरा गर्नुहुन्छ, तर फेरि मैंने इतनी साधना किया, मैंने तप किया, मैंने 50औं वर्ष साधना किया। अब त्यो उहाँहरूको सङ्घर्षको एउटा पीडा पनि बोले होला, या एक किसिमको प्रेम पनि बोलेको हुनसक्छ। अनि त्यही म भन्नुभएको हो भगवान कृष्णले, यो जुन हजुरले तत्त्वको कुरा गर्नुभयो नि, त्यहाँ पनि दुईटा म जस्तो देखियो, म पनि छ, फेरि रामको पनि कुरा गरिरहनु भएको छ, राम नाम प्रिय हे भन्नुहुन्छ।
अब यस्तो छ, अब कस्तो छ भन्दाखेरि अब पक्कै पनि सिँढी सिँढी छ, पक्कै पनि लेभल त पक्कै छ अध्यात्मको होइन। पूर्ण मुक्तको अवस्था त अर्कै बेग्लै छ, जुन कुरा हामी सोच्न पनि सक्दैनौँ, भन्न पनि सक्दैनौँ हामीले होइन। अब अस्ति पनि हामीले कुरा गर्यौँ, जब हामीले बोल्नुपर्छ एक स्टेप तल झरेर बोल्नै पर्छ, म भन्नै पर्छ, मलाई अनुभव भयो भन्नै पर्यो होइन। अब कस्तो अवस्थामा कुन प्रसङ्गमा कसरी भनिएको बोलिएको हो भन्ने कुरा रह्यो होइन। जस्तै कि जगद्गुरु शङ्कराचार्यले के भन्छ, संसार छैन भन्ने मान्छे हो, संसार छँदै छैन, यो त भास मात्र भएको हो, यो हुँदै होइन, छँदै छैन। सपना छ त?
छैन, अहिले छैन।
उदाहरण बोल्यो, संसार त छँदै छैन नि। अब हामीले सामान्य रूपले हेर्दा सपना छैन, ढुक्क छौँ।
छैन।
राति ठुलाले मलाई बगाएर लिएर गएको छैन, ढुक्क छु, बगाएको होइन, केही नै होइन त्यो। त्यस्तै गरी संसार बिउजेपछि त छँदै छैन भन्ने त्यस्तो शङ्कराचार्य गुरुले फेरि चार मठ गरेर फेरि बुद्धहरूले हामीले चाहिँ नराम्रो गऱ्यो भने त्यस्तै त चाहिँ क्रियाकलापहरू गर्नु पर्यो होइन।
गरेर।
त्यो मलाई आश्चर्य लाग्छ, किन गर्नुभयो होला।
संसार छैन भने सक्यो त्यो कुरालाई। फेरि चार मठ खोलेर फेरि हिन्दू धर्मको रक्षा गरेर होइन, अब बुद्धिस्टहरू भनेको नास्तिक हुन्, उनीहरूलाई हामी बस्नुपर्छ भन्ने कुराहरू गर्नु भयो। त्यसको भन्दा धेरै फेरि यसबाट गलत अर्थ नजाओस्, मैले शङ्कराचार्य आदि शङ्कराचार्य नराम्रो भन्नु खोजेको होइन। किन हाम्रो सानो बुद्धिले, झिनो बुद्धिले त्यस्तो किन गरेको त? संसार छैन, मुक्त भइसकेको अवस्थामा उहाँ त साक्षात् शङ्करकै स्वरूप हुनुहुन्छ उहाँ फेरि होइन, फेरि यो नाना प्रपञ्च किन गर्नु परेको थियो होला भन्ने काहीँ न काहीँ आउने क्या त्यो होइन, आउँछ नि, आउँछ आउँदैन त
एकदम सही हो।
होइन। त्यस्तो मलाई आएको कुरो त्यो फेरि सबैले नआउनु सक्छ फेरि होइन।
उहाँ आफू बिउजिनु भयो, अरू निन्द्रामै छन् भनेर पनि बिउजानको लागि हो कि?
ठिक छ, बिउजाउने कुरा त गरिहाल्नु भयो त्यो त ठिकै छ नि। अब फेरि अरूलाई बचाउनु पर्यो, जोगाउनु पर्यो भनेर धर्म जोगाउनु पर्यो भन्ने कुरोमा मात्र कुराकानी गरे मात्रै होइन।
देखिन्छ, देखिन्छ सही।
चार मठ, चारवटा मठ चाहिँ नि स्थापना गर्नु भन्दाखेरि संसारमा बसेपछि व्यवहारमा यस्ता कुराहरू पक्कै हुन्छ होला क्या, बोल्दाखेरि त्यो गर्दाखेरि हुन्छ होला जस्तो लाग्छ होइन। अब जस्तै कसैले भने साधना कति गरेको छ, यति वर्ष साधना गरेको छ, स्वामी चन्द्रशेखरले म 20 वर्ष एक्लै बसेँ शिवपुरी जङ्गलमा, बुझिस् भन्नुहुन्थ्यो उहाँले।
है, म आइहाल्छु
ए अब म अब आउँछ नै। अब कतिपय गुरुहरू हुन्छ, म नबोल्ने गुरुहरू पनि हुनुहुन्छ होला।
है।
अब त्यो पनि अब हेरेर होला त्यो त्यस्तो कुराहरू होइन।
सही हो।
त्यस कारणले गर्दाखेरि
यहाँ भगवद् गीतामा भन्न खोज्नुभएको म चाहिँ कुन हो त भगवान कृष्णले?
ए त्यो म त विराट म, चैतन्य म, ब्रह्म म, ब्रह्म म हो, चैतन्यको म हो नि त। कृष्णले जति पनि होइन मलाई पुग्छ मेरो भन्ने बित्तिकै म र मेरो भन्ने त्यहाँ जति पनि भन्नुभएको छ त्यो कृष्णले शरीरको रूपले भनेर भनेको होइन। कृष्णको त्यो जुन देखेको भौतिक शरीरले भन्नुभएको होइन, चैतन्य ब्रह्मलाई भन्नुभएको हो त्यो। अब बोल्दाखेरि जस्तै कुनै साधुले म भन्दा दुईटा अर्थ लगायो होइन, म यति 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 वर्ष साधना गरिरहेको छु, त्यो भनेको उसको आफ्नो भौतिक शरीरले नै भनेको, साधना गरिरहेको छु म भनेको भौतिक शरीरले भनेको।
ए
त्यसमा त कुनै पनि अर्थ दुईटा अर्थ लाग्दैन। म भन्ने ममा त न साधना छ न असाधना छ न चाहिँ के छ, त्यो त मौन छ नि त। फेरि त्यो मौन बस्दा मात्र हो क्या ईश्वर। म हुँदा ब्रह्म हुँदैन, ब्रह्म हुँदा म हुँदैन भनेर हामी अस्ति पनि भन्यौँ नि हामीले।
भन्यो हो।
तर कुनै पनि साधु त्यसो भन्छ भन्दाखेरि पनि त्यो साधुले आफ्नो चाहिँ साधना ईश्वर चिन्तनमा लागेकोलाई नै हामीले होइन सल्युट गर्नुपर्छ।
एकदम त्यो त एकदम त्यो उहाँको त्याग तपलाई त हामीले त एकदम समर्थन गर्ने, त्यही भएर त उहाँहरूप्रति हामी नतमस्तक हुने, श्रद्धा गर्ने, समर्पण गर्ने त छ। तर पनि हामी त अघि बढ्न खोजेको, उहाँहरूलाई हामीले पछि पारेर अघि बढ्न खोजेको होइन कि के रहेछ भन्ने कुरा बुझ्न खोजेको हो नि त, होइन र? अब अर्को श्लोकमा जाउँ। यो 12औं नम्बरको श्लोक, 12 नै हो, 13-14 हो कि क्या हो यो? 13-14, 13-14।
अब 13।
मैले गुण र कर्मको विभागपूर्वक चाँडै वर्णको विभाग गरेँ, तापनि म अविनाशीलाई अकर्ता जान, किनकि कर्मफलमा मेरो इच्छा छैन, मलाई कर्महरू प्रभावित गर्दैनन्। यस्तो जसले मलाई सूक्ष्म रूपले जान्दछ त्यो कर्मले बाँधिँदैन।
यो अब एकदमै पपुलर श्लोक हो यो होइन। चातुर्वर्ण्यम मया सिस्टम गुण कर्म विभागश्च तस्यम कर्तारम अपि माम विद्धि अकर्तारम अव्ययम, यो होइन।
हजुर।
चार वर्णको सृष्टि चाहिँ नि मैले गरेँ होइन भनेर उहाँले भन्नु पर्यो। मैले सृष्टि गरे पनि म अकर्ता भएर पनि फेरि मैले कर्ता, मैले सृष्टि गरेँ फेरि यो। अब कसरी सृष्टि गर्नु भयो? गुण र कर्मको अनुसार मैले चार वर्णहरू सृष्टि गरेँ भनेर भनेको छ। अब यसमा एकदमै कतिपयहरूले अब जस्तै अब वर्णाश्रम धर्म मान्ने कि नमान्ने हामीले है, वर्णाश्रम भन्दा पनि वर्णहरू जुन चार वर्ण छ, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अब परम्परागत रूपमा त हामीले फेरि मान्दै आएका छौँ। यहाँ भगवान कृष्णले भन्नुभयो चातुर्वर्ण्य मया सिस्टम गुण कर्म विभाग भनेको गुण र कर्मको विभाग अनुसार, गुण र कर्मको विभाग अनुसार मैले चार वर्णहरू चाहिँ मैले सृष्टि गरेँ। के के सृष्टि गरेँ त मैले? ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अब उसको गुण कस्तो छ, उसको कर्म कस्तो छ, त्यो अनुसारको मात्र हुन्छ। के हो त? ब्राह्मण भए पनि क्षेत्री भए पनि ब्राह्मण के अरे वैश्य शूद्र। अब यसो हामीले चाहिँ नि अब बुझौँ कि ब्राह्मणको हो त जसले चाहिँ नि ब्रह्म प्राप्ति गरेको छ वा ब्रह्ममा अनुसरण गरेको छ, त्यो गुण भएको, त्यो कर्म भएको होइन। अब ब्राह्मण छ, अब ऊ चाहिँ नि व्यापार गरेको छ, पैसाको खिलौना भएको छ, वैश्यको काम गरेको छ भने त्यो पनि भएन। फेरि क्षत्रियको काम गरेको छ भने त्यो ब्राह्मण भएन होइन। त्यस कारण ब्राह्मण को हो त भन्दाखेरि निश्चयपूर्वक ब्रह्मको उपासना गरेको छ, उपासना गर्दै गरेको छ वा त्यो पथमा हिँडेको छ, त्यो जो पथिक छ, जो साधक छ, त्यो मात्र ब्राह्मण हो। यस्तै गरेर बुद्धिज्ममा श्रवण भन्छ, ब्राह्मण त्यहाँ श्रवण भनिन्छ। फेरि त्यो अब त्यो भाषा अलिअलि तर कुरो एउटै एउटै हो, श्रवणहरू भनेको छ।
ए
अन्त ब्राह्मणको कुरो पनि छ। ब्रह्म भनेको ब्राह्मण को हो? ब्राह्मण जसले चाहिँ नि त्यो मार्गमा हिँडेको छ, त्यो पथिक हो, त्यो जो साधक छ, त्यो मात्र चाहिँ ब्राह्मण हो भनेको छ, अरू ब्राह्मण होइन भनेको। अब यहाँबाट केबाट बुझिन्छ भन्दाखेरि हाम्रो जुन जात समाजमा आएको जात जुन छ नि, त्यो चाहिँ नि सामाजिक रीतिरिवाज पछि चलाइएको हो। तर वास्तवमा यदि ऊ गुणले ब्राह्मणको जस्तो छ भने ऊ शूद्रैमै वा वैश्यमै जन्मेको परिवारमा जन्मेको छ भने ऊ ब्राह्मण नै हो। त्यस कारणले यसले गर्दाखेरि यो श्लोकले चातुर्वर्ण्यमय सिस्टम गुण कर्म विभाग छ, यो श्लोकले चाहिँ नि हाम्रो जाति प्रथालाई चाहिँ नि यसले खण्डन गर्छ, खण्डनै गर्छ है।
सही
अब यो कस्तो लाग्छ चाहिँ मलाई पनि लाग्छ खण्डन गर्छ जस्तो लागेको छ, किनभने गुण र कर्म अनुसार भनेको छ, जन्म अनुसार भनेको छैन यसले
छैन हो, गुण र कर्म हो।
होइन। अब गुण
अनि गुण र कर्म अनुसार नै जन्म हुने होइन र?
हो, गुण र कर्म अनुसार जन्म हुन्छ उसको, तर कुन परिवारमा जन्म हुन्छ त्यो निश्चित त हुँदैन नि। नराम्रो परिवारमा पनि राम्रोको जन्म पनि हुन सक्छ नि त। त्यो त हामीले यही अनुसार हुन्छ, त्यो ठ्याक्कै म्याथमेटिकल 2 + 2 4 त स्पिरिचुअल कहिले पनि हुँदैन, 2 + 2 5 पनि हुन सक्छ।
प्रहलादको जन्म भयो त होइन, हिरण्यकश्यपको गर्भ उसबाट छोरा बनेर प्रहलाद जन्मे।
प्रहलाद जन्मिनु भयो होइन। अब त्यस्तो अर्को छ, अब चाहिँ अब अहिले त्यो त प्रहलाद भनेको त अझ हिस्टोरिकल भयो, अझ पहिलाको भयो। अहिले हाम्रो हेरौँ न, के अरे स्वामी प्रपन्नाचार्य राईको कुलमा जन्मेर होइन, जस्तै भनेर त्यही उदाहरण लियौँ हामीले होइन, उहाँ राईको कुलमा जन्मेर पनि उहाँ त के त ब्राह्मण बन्नुभयो,
एकदम एकदम एकदम।
पण्डित बन्नुभयो। त्यति मात्र बन्नु भएन, हाम्रो राज परिवारको चाहिँ को त्यहाँ सदस्य बन्नुभयो कि गुरु नै बन्नुभयो
राष्ट्रगुरु नै हो उहाँ त। अब त्यत्रो वेद वेदान्त गरे मान्छे, राष्ट्रगुरु नै हो।
प्रपन्नाचार्यले होइन। हो, त्यसबाट के बुझिन्छ भन्दाखेरि यो जन्म अनुसार छैन। हो, जन्म अनुसार चाहिँ गुण र कर्म अनुसार जन्म हुन त हो, तर ठ्याक्कै त्यही अनुसार त्यही हुन्छ भन्ने पनि छैन फेरि होइन। अब त्यसपछि
पुरुषार्थकै कुरो आयो, पुरुषार्थकै कुरो आयो।
पुरुषार्थकै कुरा, प्रपन्नाचार्यको त पुरुषार्थ एकदम छ, उहाँ त 40 वर्षपछि हो क्या संस्कृत पढ्नु भएको, धेरै पछि,
पुरुषार्थ 32 वर्षपछि संस्कृत पढ्नुभयो, 32 वर्षपछि। हो हो हो
32 वर्षपछि, 32 वर्ष संस्कृत पढेर त्यो विद्वत्व उहाँले प्राप्त गर्नुभयो होइन।
हो
अब जस्तै कि प्रपन्नाचार्य भयो, जस्तै अब सदना कसै भन्ने भनिन्छ एउटा होइन, हामीले पनि कुरा गर्ने कसै कुलमा जन्मेमा फेरि मुक्त हुनुभएको कहानीहरू छ
हो भनेपछि
अनि होइन। अनि त्यसपछि चमार के समथिङ के चमार पनि हुनुहुन्छ है।
हो
भनेको अर्थ कति कति चाहिँ नि तल्लो जातमा जन्मेर पनि, तल्लो जात पनि भन्ने यो रविदास चमार, अनि ठ्याक्कै सम्झिनु भयो होइन, रविदास चमार त्यो जातमा जन्मेर पनि उहाँ के हुनुभयो त फेरि
रविदास समाज, रविदास, रविदास मुक्त हुनु।
ब्रह्म प्राप्तिमा साधनामा गरेर हिँड्नुभयो त्यो भयो होइन। अब तपाईँले अब विभीषणको कुराकानी गरौँ, रावण कुलमा जन्मेर पनि रामका भक्त थिए
अनि
होइन। अनि त्यसो अर्को केही कुरा गर्न सकिन्छ हामीले अर्को, जस्तै यस्तै धेरै उदाहरणहरू छ होइन छ। त्यस कारणले गर्दाखेरि मैले सृष्टि गरेँ यो चारवटा चाहिँ नि वर्ण है, तर के गुण र कर्म अनुसार हो। है, अब वैश्यको कर्म के हो त? व्यापार
व्यापारी,
होइन। शूद्रको कर्म के हो त? सेवा,
सेवा,
सेवा छ होइन। क्षत्रिय कर्म के हो त?
लड युद्ध होइन,
क्षत्रिय कर्म लड्ने वा राज्य जोगाउने, राज्य जोगाउने होइन, वा प्रशासन होइन, त्यसमा छ क्षत्रियको कर्म, क्षत्रियको कर्म।
अर्जुन त क्षत्रिय हुनुहुन्थ्यो होइन?
यी सबै
अर्जुन क्षत्रिय होइन?
अर्जुन क्षत्रिय हो, लडाकु हो, लडाइँ पनि हो, प्रशासन पनि हो, दुइटै भयो होइन।
क्षत्रिय, लडाकु।
अनि सकेपछि यी सबै चारवटै वर्णहरू एउटा समाज चलाउनको लागि यो संसार चलाउनको लागि यो आवश्यक पनि छ नि। फेरि
सही हो।
यसले हामीले कुनै पनि वर्णलाई निन्दा गर्न मिल्छ त? मिल्दै मिल्दैन नि, होइन। विद्वान पण्डितहरू पनि चाहियो एउटा समाजमा, त्यो समाजलाई सही दिशा दिनको लागि, होइन।
चाहियो।
प्रशासन योद्धा पनि चाहियो क्षेत्रीयहरू। त्यसै गरेर लागि व्यापारहरू पालन, अब वैश्य सबभन्दा इम्पोर्टेन्ट अझ वैश्यहरू जसले चाहिँ सबैले पालन पोषण गरेको हुन्छ, कति इम्पोर्टेन्ट छ वैश्यहरू।
व्यापार गरेर
व्यापारहरूले गर्दाखेरि नै होइन प्राण धान्न पाएको छ कुनै हिसाबले, सबैको जीवन निर्वाह भएको छ वैश्यहरू, होइन। त्यस कारण शूद्रहरू भनेको सबैको सेवाहरू गर्ने र उनीहरूलाई त अहिले पनि भने शूद्रहरू भनेको फेरि सेवा मात्र नभइकन टेक्निकली उनीहरू साउन्ड पर्सन हो उनीहरू एकदमै, होइन। हात हतियार त्यो बेलाको अवस्थामा चाहिँ नि बनाउने इन्जिनियर भनौँ कुनै हिसाबले उनीहरूलाई हामीले, होइन। उनीहरू इन्जिनियर पनि भयो, टेक्निकल कुराहरू पनि भयो, जति पनि अहिले कामहरू भएको छ सबै शूद्रको हिसाबले काम त भएको छ नि। गाडी बनाउनेदेखि लिएर जति पनि बनाउने टेक्निकल कुराहरू, होइन, कम्प्युटर बनाउने सबै हो, सबै शूद्रकै काम हो त्यो, होइन।
कम्प्युटर बनाउने, कम्प्युटर बनाउने।
अब जुन तरिकाले हामीले हेरेको छ, अब त्यो बेलामा जे छ त्यही बनायो नि त,
सही हो।
होइन। चाँडै त्यत्तिकै महत्त्वपूर्ण यिनीहरू चाहिँ नि वर्णहरू वा जात जातिहरू, होइन, हुन्।
यसमा पनि एउटा जस्तो स्वतन्त्रता किन छोड्नु भएको रहेछ भने कुनै पनि व्यक्तिबाट चाहिँ ब्रह्मचिन्तन गर्नलाई, ब्राह्मण बन्नलाई वा ब्राह्मणै बनेर पनि फेरि यता इन्जिनियरिङको काम पनि गर्छन् कि गर्दैन, यसमा पनि अलिकति आउला नि। फेरि मान्छेले कोही एकदम बाहिर ब्रह्मचिन्तन छ तर त्यो उसले आफ्नो सिप चाहिँ तपाईँको कम्प्युटर बनाउने, यो भनौँ न अहिले एआईको प्रविधिहरू युज गर्ने त्यो काम पनि गर्न सक्छ कि सक्दैन एउटा ब्रह्मवेत्ताले? अब जो ममा पनि गइरहेछ होइन, अनि त्योतिर जान्छ कि जाँदैन, यसमा अलिकति यसलाई फराकिलो दृष्टिले हेरौँ न।
अब यस्तो छ, ब्रह्मचिन्तन ब्रह्म साधक त एक ईश्वर बाहेक उसले अरू के देख्दै देख्दैन, कर्म देख्छ न अकर्म देख्छ, उसले एक भक्ति मात्र बस्छ ऊ, होइन। तर ब्रह्म प्राप्ति भइसकेपछि उसको कर्म त्यो केही बाँकी छ भने उसले गर्न सक्छ,
हो। ए
होइन। के बाँकी छ त्यस्तो के then दिनु पर्यो भने गर्न सक्छ। त्यस्तो केही उदाहरणहरू छ। जस्तो शङ्कराचार्यले पनि अब भनौँ त्यो अवस्थामा पनि त्यो गर्नु त भयो त, त्यत्रो चार आश्रमहरू खोल्नु भयो, सब कुराहरू गर्नुभयो, भगवान् बुद्धले गरिदिनु भयो, होइन।
हो। मठहरू खोल्नु।
उहाँले ज्ञानकै पक्षमा गर्नुभयो, गरे पनि ज्ञानकै पक्षमा गर्नुभयो, होइन। तर कुनै नयाँ आविष्कार गर्ने काम त्यो लागेको देखिया छैन फेरि हामीले, होइन। त्यो कति जरुरी थियो कि थिएन भन्ने कुरो रह्यो, होइन। तर अब जस्तै मैले थाहा पाए अनुसार, वेदान्तले थाहा पाए अनुसार त संसार त अब बुझिसकेको संसार छैन, सपनाको लागि के काम गर्ने हामीले क्या अब, होइन। अब सपनाले खोलाले मलाई बगायो भनेर अब कुन खोला, अहिले बुझिसकेपछि कुन खोला थुन्न जाने क्या म, होइन? कुन खोला थुन्न जाने वा कुन प्रिकसन लिने मैले, होइन? छँदै छैन। यो संसार त भ्रममा देखेको हो यो त, होइन? न कर्म छ न कर्ता छ, के गर्नुपर्ने छ न के गर्नुपर्ने के मात्र छ भने अभाव भएपछि गर्नुपर्ने हुन्छ। पूर्ण चैतन्यमा त अभाव देख्दैन, गर्नुपर्ने देख्दैन नि।
सही हो
सिद्धान्त त धेरै माथिल्लो लेभलको छ नि, होइन? तर के भयो अब ए सबै कुरा यहाँ काट्छ है, यहाँ कुरा किन काट्छ?
है।
अब हामीले अझ बुद्धिको लेभलबाट यो कुराकानी गऱ्यौँ क्या, होइन? अब अहिले पनि इन्ट्रेस्टिङ कुरा हो, ठ्याक्कै माइन्डमा क्लिक गरेँ मेरो अहिले भर्खरै कि ब्रह्म प्राप्ति भएपछि उसले यस्तो क्रियाकलाप गर्छ कि गर्दैन त, भनौँ न। अब के अरे शूद्रको काम गर्छ गर्दैन, वैश्यको काम गर्छ गर्दैन भनेर भन्थ्यो।
समाज सुधारक हुन्छ कि हुँदैन?
अब
समाज सुधारक भनौँ न।
हुन्छ हुँदैन। अब यहाँ भगवान् कृष्णले के भन्नुभयो भने भगवान् कृष्ण त पूर्ण ब्रह्म, त्यो देश पनि हामीले शङ्का छैन अहिलेको अवस्थामा छैन, होइन? विश्वासको भावमा देखाएको छैन फेरि, होइन?
एकदम सही सही एकदम।
विश्वास छ। अब के भयो, चारवटा चातुर्वर्ण्यमय सिस्टम गुणकर्म विभाग छ। तस्य कर्तारमपि मा, होइन, मा विद्धि अकर्तारम अव्यय भनेको, अकर्तारम भनेको त मैले सबै कुरो गरे पनि फेरि म के त अकर्ता भएर त जान है, म चाहिँ अकर्ता हो।
ए अपनत्व न
त्यहाँ गरे पनि उसले गरेको भन्यो भने अब ब्रह्म प्राप्ति भएपछि उसले गरे पनि ऊ गरेको भने त्यहाँ ठहर्दैन, मलाई अकर्तै जान।
त्यस्तो र हो।
त किन यस्तो भन्ने त, यो अकर्ता भनेर मलाई जान किन भन्ने त, किन भन्ने भने सुरुमा आइसकेको छ नि यो कुरो, होइन? के आएको छ त, म चाहिँ नि जसले चाहिँ अवतार लिएर आउँछ, त्यो अवतार लिएर आएको चाहिँ नि प्रकृतिलाई वशमा राखेर आएको कारणले ऊ जहिले ऊ अकर्ता हुन्छ क्या, प्रकृतिमा मात्र हुन्छ क्या कर्ता र अकर्ता भनेको।
अकर्ता।
अब हाम्रो अघि कुरा होइन, ऱ्यासनल थिङ्क गर्दा क्वेसनै रङ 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 थियो क्या।
ए
ब्रह्ममा भएपछि त गर्छ गर्दैन, त गर्छ गर्दैन भने क्वेसनै रङ भइसक्यो, अनि एन्सर कसरी राइट आउँछ? यो होइन, क्वेसन यदि क्वेसन रङ छ भने कहिले एन्सर राइट कहिले आउँदैन।
आउँदैन, रङ हुन्छ।
यो चाहिँ थ्योरी कसैले कसैलाई यो हो, यो चाहिँ लजिकल थ्योरीमा यो पढ्नु पनि पर्छ यो मास्टर्सहरूले यो होइन। जस्तै कि लजिकल थ्योरी कसैले झुक्काउनु छ भने क्वेसन चाहिँ नि रङ रङ क्वेसन सोधिदिनु अरे क्या, रङ सोधेपछि एन्सर कहिले राइट आउँदैन।
उसले घुमाइरहन्छ होइन।
होइन, क्वेसन रङ छ भने जस्तो कि तिनवटा बोरामा चाहिँ नि आलु छ होइन, तिनवटा बोरामा एउटाले गएर बाबु तैँले चाहिँ एउटा चाहिँ यस्तो काम गर कि यो तिनवटा बोरा मध्ये मलाई एउटा स्याउ खोजेर र मिठो स्याउ लिएर भन्यो भने अब उसको जुनै बित्छ क्या, अब त्यो आलुमा अब स्याउ भेट्दै भेट्दैन, अब स्याउ लिएर भने जस्तो अब होइन, क्वेसन रङ भयो नि त
पहिले आलु लिएर आ भने तुरुन्तै ल्याउँथ्यो।
सकिहाल्थ्यो होइन। अब तिनवटा बोरा मध्ये मलाई एउटा मिठो स्याउ चाहिँ खोजेर ल्या बाबु भन्यो भने त होइन, क्वेसन चाहिँ नि
सके खेलै सिद्धिन्थ्यो सुरुमा।
त्यस कारणले गर्दाखेरि अब यहाँ पनि के छ त, हामीले के भन्छ ब्रह्म प्राप्ति भइसकेपछि उसले चाहिँ नि कर्म गर्छ कि गर्दैन। ब्रह्म प्राप्ति भएपछि कर्म गर्छ, क्वेसन कहाँ छ रङ भयो भन्दाखेरि ब्रह्म भएपछि त कर्मै रहेन नि, फेरि ब्रह्ममा त कर्म गर्दै गर्दैन नि त, कहिले पनि कर्म गर्दैन नि त।
भएन, सिद्धिहाल्यो त।
मिठो सन्दर्भ आयो, एकदम मिठो सन्दर्भ आयो यो।
गुण र प्रकृति भएन, गुणातीतको कुरो भयो, गुणातीत भइसकेको छ होइन, प्रकृतिभन्दा माथि उठिसकेको छ, प्रकृतिको बसमा छैन भनेपछि त सही हो।
भयो। उसले ऊ कर्ता हुँदै हुँदैन त्यहाँ, गरे पनि स्वत हुने क्रिया हुन्छ, लीला हुन्छ, स्वत हुने क्रिया होला, त्यहाँ कर्ता भाव अकर्ता भाव भन्ने त्यहाँ के रहँदै रहेन।
त्यसपछि लीला मात्रै हुने भयो, लीला।
ठ्याक्कै यही प्रसङ्ग यहाँ छ भने मैले सृष्टि गरेँ हो, गुण कर्म सृष्टि गरेँ, तर म कर्ता होइन। कर्ता होइन पहिले भन्नुभएको छ, किनभने म प्रकृति गुणमा बसेर म अवतार लिएकै होइन मैले।
भनेपछि कृष्णलाई चाहिँ अब त्यो भित्रबाट कसले गरायो त? किनभने प्रकृतिले पनि गराएन, गुणले पनि गराएन। अर्जुनलाई गएर मार्ग निर्देशन गरिरहेछन्, रथ चलाइरहेछन्, के अरे मान्छे मर्दाखेरि हाँसिरहेछन्, बिन्दास मस्तीमा छन्, भनेपछि त्यो चाहिँ कसले गरायो त उनलाई चाहिँ?
त्यो स्वत भइरहेको छ त। अब जुन त्यस्तै कर्तव्य कर्म भन्ने होला, त्यसलाई आसक्तिरहित कर्म भनेर भगवान कृष्णले पहिला पनि भन्नुभयो नि त, मैले यो तिनै लोकमा मैले गर्नुपर्ने कर्तव्य कर्म केही छैन, कर्म केही छैन, त्यही पनि म यहाँ लागिरहेको छु।
स्पोन्टेनियस
किन लागिरहेको छु भनेर भन्दाखेरि चाहिँ नि, किन लागिरहेको छु भन्दाखेरि यदि मैले यो अनुसार कर्म गरेँ भने फेरि यहाँ जति पनि मान्छे मेरो अनुसरण गर्छन् उनीहरू चाहिँ नि अल्छी हुन्छन्, यो हुन्छन्, त्यो हुन्छन्, फेरि त्यहाँ लजिक अर्को के लजिक लगाएर गइरहेछन् होइन, होइन, त्यस कारण लजिक छ भन्नाले गर्दा हामीले अब के चाहिँ हामीले बुझ्नु पर्यो भने चाहिँ नि ब्रह्म प्राप्तिको लागि निष्काम कर्म गर्नु पर्यो सुरुमा।
आइसकेको छ फेरि। हो, कस्तो चाहिँ
हामीले निष्काम कर्म गरिसकेपछि चाहिँ हाम्रो अन्तस्करण शुद्धि हुन्छ। अन्तस्करण शुद्धि भएकै अन्तस्करणले नै फेरि ब्रह्मलाई नै रियलाइज गर्ने हो। ब्रह्म रियलाइज भइसकेपछि त्यहाँ अब कर्म नि रहेन, अकर्म नि रहेन, विकर्म नि रहेन, त्यहाँ केही पनि रहेन, ऊ पूर्णै हुन्छ। अब त्यहाँ यदि गराउनु छ भनेदेखि स्वत रूपले स्पोन्टेनियसली जुन कर्म हुन्छ त्यो चाहिँ नि के हो त फेरि कर्तव्य कर्म, इन्स्ट्यान्टली स्पोन्टेनियसली हुने कर्महरू आफसे आफ हुन्छ।
हामीले पहिला चर्चा गरिसकेका छौँ कर्मयोगको कुरामा पनि होइन।
अब त्यसमा पनि
अब यसलाई भोलि हामी फेरि तन्काउँछौँ प्रभु अर्को दिनमा, ठ्याक्क हामीसँग समय पनि सिद्धियो, फेरि दर्शकहरूलाई पनि यो झ्याप्प जान सक्छ। आजको लागि यति नै गरौँ प्रभु।
हस्, धन्यवाद।
हस्, समय, किनभने समयको हामी पाबन्दीमा छौँ नि त।
हस्, हस्, धन्यवाद।
हस्, दिव्य सत्सङ्गको लागि हामी धेरै आभारी प्रभु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।